नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डलाई भयो ठुलो पछुतो। प्रचण्डले आज भने कि हामी कुर्सीमा बस्दाखेरि हामी फोहोर भइसकेका थियौँ र जनताले त्यस कारणले गर्दाखेरि हामीलाई सबक सिकाएका हुन्, तर नेपाली जनताले हामीलाई घृणा गरेका होइनन्। तर हामी भित्र जुन हामी सरकारमा हुँदाखेरि हामी भित्र नराम्रो कुराहरू र जनताप्रति नराम्रो सोच विचारहरू र जनताप्रति हामीले गरेका क्रियाकलाप र देशप्रति गरेका क्रियाकलापहरू सुधार्नुको निम्ति हामीलाई जनताले सबक सिकाएको हो र जनताले हामीलाई फ्यालेको हो र जनताले हामीलाई घृणा गरेको होइन। तर हामी भित्रको फोहोरहरू सफा गर्नुको निम्ति नुहाएर फेरि पनि फर्कनको निम्ति जनताले हामीलाई त्यो अनुभूति दिएको छ अथवा त्यस्तो किसिमले सबक सिकाएको छ भनेर आज प्रचण्डले भनेका छन्। प्रचण्डले भने जनताले हामीलाई फोहोर हटाउनुको निम्ति सबक सिकाएको हुन् तर घृणा गरेका होइनन्। त्यस कारणले गर्दाखेरि हामी सबै पुराना पार्टीहरूले हामी आत्मआलोचना गरेर आफ्नो पार्टीलाई सुधार गर्न आवश्यक छ र पार्टीभित्रका नेताहरू पनि आफ्नो सोच विचारहरू जनताको इच्छा र हित र देशको भलाइमा सोचेर त्यही अनुरूप अगाडि हिँड्न आवश्यक छ। नत्र भने हाम्रो राजनीतिक अस्तित्व, राजनीतिक भविष्य हाम्रो समाप्त हुन्छ र जनताले सदाको निम्ति हाम्रो अस्तित्व नै समाप्त गरिदिन सक्छन्। त्यस कारणले गर्दाखेरि जनताले हामीलाई यो अवसर दिएका हुन्, जनताले हामीलाई समय र अवसर दिएका हुन्। त्यस कारणले गर्दाखेरि यो समय र अवसरको हामी सही सदुपयोग गर्नुपर्छ भनेर आज प्रचण्डले बताएका छन्। र हामी 5 वर्षसम्म अब हामी मन्त्री बन्न पाउँदैनौँ र हामी सरकारमा पनि जान पाउँदैनौँ, किनभने जनताले हामीलाई सबक सिकाएको छ र 5 वर्षको अवधिमा हामीले अवसरको रूपमा जनताले दिएको समयको अवसरको रूपमा सही सदुपयोग गरेर हामी आफैले आफैलाई सुधार गरेर पार्टीलाई सुदृढ गरेर र आफ्नो पार्टी र नेतालाई जनता केन्द्रित काम गर्नुको निम्ति हामी अघि बढ्नुपर्छ र 5 वर्षभित्रमा हामी नयाँ सोच र नयाँ विचारले हामी अघि बढ्यौँ भने जनताले अब आउने 5 वर्षमा हामीलाई नै चुन्नेछन् र हामीलाई नै विश्वास गरेर मत दिनेछन् र हामी फेरि पनि त्यो स्थानमा हामी जानेछौँ भनेर आज प्रचण्डले भनेका छन्। र हामी सरकारमा हुँदाखेरि, कुर्सीमा बस्दाखेरि हामीले जनताको हित र चाहना अनुसार काम गर्न सकेनौँ, जनताले चाहेको र जनताले खोजेको कुराहरू हामीले गर्न सकेनौँ र देशमा के के चाहिएको छ अथवा देश कस्तो बनाउनु पर्छ त्यो गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि नेपाली जनताहरूले हामीलाई ठुलो सबक सिकाएको हुन् र नेपाली जनताले हामीलाई फेलेका हुन्। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू हामीले बिर्सिनु हुँदैन। किन हामीलाई नेपाली जनताले फेले, किन नेपाली जनताले हामीलाई बहिष्कार गरे, किन हामीलाई सबक सिकाए, त्यो कुराहरू आत्मसात लिएर मनन गुणन गरेर आफूले आफूलाई पश्चाताप गराएर हामीले आफैले आफूलाई सुधार गरेर हामी अघि बढ्यौँ भने, परिवर्तन भयौँ भने, पार्टीलाई सुदृढ गऱ्यौँ भने अनि मात्रै हामी बलियो नेपालको राजनीति पार्टी बन्न सक्छौँ र नेपालमा नेपाली जनताको हित अनुसार काम गर्न सक्छौँ र हामीलाई नेपाली जनताले विश्वास गर्नेछन्। र हामीलाई नेपाली जनताले घृणा गरेका होइनन्, तिरस्कार गरेका होइनन् र हामीलाई नरुचाएका होइनन्। तर हामी भित्रको फोहोर हामी आफैले कुर्सीमा बस्दाखेरि नदेखेको कारण, हामी भित्र अहम र घमण्ड भएको कारण र हामीले जनताको चाहना र हितमा काम गर्न नसकेको कारणले गर्दाखेरि नेपाली जनताले हामीलाई ल अब एकचोटिको लागि तिमीहरू सिकेर आऊ, बुझेर आऊ र कस्तो किसिमले अब काम गर्नुपर्छ र सुध्रेर आऊ भन्ने तरिकाले, त्यो तरिकाले हामीलाई यो स्थानमा पुर्याएको हो भनेर त्यो हामीले बुझ्न आवश्यक छ भनेर आज पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। र अब हामी 5 वर्ष अवधिलाई त्यतिकै खेर जान दिँदैनौँ। 5 वर्ष अवधिमा हामी सबै नेता, कार्यकर्ता र पार्टीलाई सुदृढ, बलियो र असल र राम्रो पार्टी बनाउनेमा हामी कोसिस गर्नेछौँ र जनताको भलाइ र हित र देशको सुशासन र देशको विकास र भ्रष्टाचार अन्त्य र देशमा हरेक किसिमका अराजकको अन्त्य हुने तरिकाले त्यो तरिकाले हामी काम गर्ने जानेछौँ र पार्टीलाई सुदृढ बनाउँछौँ। नेताहरूको सोच र विचारहरू जो खराब छ त्यसलाई हटाएर असल छविको साथ हामी अगाडि बढ्नेछौँ र उक्लिनेछौँ र अब हामी खरानीलाई टकटकाएर, धुलोलाई टकटकाएर हामी माथि उठेर जनताको सोच र जनतालाई माथि राखेर हामी त्यही अनुसार अघि बढ्नेछौँ भनेर प्रचण्डले आज बताएका छन्।